आजको हाम्रो पर्यटनको चित्र भनेको करिब 10 लाख 11 लाख पर्यटकहरू आउने, तिनीहरूले जम्मा $48 खर्च गर्ने, औसतमा जम्मा 13 दिन बस्ने। त्यसलाई हामीले 5 वर्षभित्र 20 लाख पर्यटक आउने, दिनको कम्तीमा $100 खर्च गर्ने र 16-17 दिन बस्ने, त्यो खालको मोडलमा लानको लागि कस्तो खालको एयरलाइनको रिफर्म, कस्तो खालको चाहिँ होटेलको पूर्वाधारको कुराहरू र जनशक्ति निर्माणको कुराहरूमा काम गर्ने भन्ने कुराहरू त्यहाँ उल्लेख गरेका छन्। त्यो भिजनमा त्यस्ता भिजनहरू हामीले 20-22 वटा सेक्टरमा चाहिँ छुट्याएका छौँ र सौरा र यो राष्ट्रिय निकुञ्जलाई चितवन क्षेत्र नम्बर 1 को अन्तर्राष्ट्रिय परिचयको एउटा कडीको रूपमा उठाउनको लागि त्यो महत्त्वाकांक्षा, त्यो पर्यटनका भिजनहरूलाई पनि बोकेर अगाडि लान सक्ने नेतृत्व, त्यस्तो सुझबुझपूर्ण जनप्रतिनिधिहरू हामीले छान्नुपर्ने हुन्छ। साथीहरू, म धेरै समय लिन्न। अब आजको मेरो उपस्थितिको मूल मकसदमा म आइपुग्छु। यदि यस्तो भिजन हो भने इन्डोनेसियाको बालीदेखि भारत चीनको पुनरुदयदेखि लिएर नेपाली राष्ट्रिय अर्थतन्त्रलाई नै उद्वेलित पार्ने र त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय मानचित्रमा यो चितवनको पूर्वी भागलाई केन्द्रबिन्दुमा यो राष्ट्रिय अर्थतन्त्र मेरु, अघि एसियन हाइवेको पनि कुरा आयो, यो एउटा मेरुदण्ड, एउटा आर्थिक ब्याकबोनकै रूपमा रहेको हैन, भौतिक पूर्वाधारका हिसाबले पनि आर्थिक उद्वेलनको हिसाबले पनि त्यसको केन्द्रबिन्दुमा नै चितवनलाई चिनाउने हो भने, पूर्वी चितवनलाई चिनाउने हो भने त्यही खालका पात्रहरूलाई हामीले निर्वाचित गरेर पठाउनु पर्नेछ। हामीले 3 जना एकदमै असल पात्रहरू पाएका छौँ। डाक्टर विश्वनाथ पौडेल युवा विज्ञ हुनुहुन्छ, शोधकर्ता हुनुहुन्छ। उहाँका मैले धेरै बयान गरिराख्न परेन, दुई तीनवटा कुरा मलाई उल्लेख्य लागेका कुराहरू आम मतदाता माझ म राख्न चाहन्छु। उहाँ पहिलो कुरा, उहाँ यही क्षेत्रका हुनुहुन्छ, उहाँ यहीँ जन्मनुभयो, यहीँको नेपाल माविमा पढ्नुभयो, नेपाल माविमा उहाँ फर्स्ट बोय हुनुहुन्थ्यो, असाध्यै मेहनती मेधावी विद्यार्थी, राम्रो अङ्क लिएर आएर उहाँले एसएलसीमा अङ्क लिएर आएर उहाँ चाहिँ अस्कल पढ्न जानुभयो। त्यसपछि छात्रवृत्तिमा उहाँ चीन जानुभयो। चीनमा उहाँले इन्जिनियरिङ विधामा स्नातक बनेपछि उहाँ संयुक्त राज्य अमेरिकामा गएर त्यहाँ दुई तीनवटा डिग्री लिएर अन्तमा उहाँले चाहिँ कृषि र प्राकृतिक स्रोत सम्बन्धी अर्थशास्त्र युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलेमा एग्रिकल्चर एन्ड रिसोर्स इकोनोमिक्समा उहाँले विद्यावारिधि गर्नुभएको छ। त्यसैले उहाँको त्यो स्थानीय वैधता, यहाँको माटोप्रतिको उहाँको घुलमिल, यहाँको प्रतिको यहाँका चिन्ता, उहाँले आफ्नो पारिवारिक परिस्थितिबारे धेरै कुराहरू तपाईँहरू समक्ष राखिसक्नु भएको छ। त्योसँग उहाँको परिचय, त्यो उहाँको भावनात्मक सम्बन्धले पनि उहाँलाई एउटा असल विधायक बनाउन सहयोग गर्छ जस्तो मलाई लाग्छ। तर यो दोस्रो मुद्दा उहाँको जुन विज्ञता हो, एउटा इन्जिनियरिङ पृष्ठभूमिबाट आएर साधन स्रोत, प्राकृतिक स्रोत, ऊर्जा, भौतिक पूर्वाधार लगायतको अर्थशास्त्रीय पाटाहरूमा जुन विज्ञता उहाँले पछि हासिल गर्नुभयो त्यो असाध्यै महत्त्वपूर्ण विज्ञता हो र नेपालमा यो स्तरको विज्ञता भएका मानिसहरू धेरै टिक्ने गर्दैनन्। अलिकति अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गर्न सक्ने भएपछि सबै पलायन भएको पनि हामी देख्दछौँ। त्यसैले यो एकदमै महत्त्वपूर्ण विज्ञता र नेपालको विकासको अहिलेको चरणमा चाहिने खालको विज्ञता पनि डाक्टर विश्वनाथ पौडेलले बोक्नु भएको जस्तो मलाई लाग्छ। विगत 10-12 वर्षदेखि उहाँको करियरलाई मैले हेर्दै गर्दाखेरि केही रूपान्तरणकारी आयोजनाहरूमा पनि उहाँको विशेष चासो रहने गरेको छ। सहरीकरणका मुद्दाहरूमा, अन्तर्राष्ट्रिय उत्पादन सञ्जालहरूसँग कसरी जोडिने भन्ने विषयमा, औद्योगिकरणका अन्य विषयहरूमा, भौतिक पूर्वाधारभित्र पनि सडकको महत्त्व, सुरुङ मार्गहरूको महत्त्व, यो दूरी र लागत कसरी छुट्याउने भन्ने जुन कुरा मैले पहिला पनि इङ्गित गरेँ, त्यसमा उहाँको विशेष चासो रहेको मैले पाएको छु। तर उहाँ खालि तथ्य र अङ्कमा खेल्ने अर्थशास्त्री मात्र होइन, उहाँमा एउटा मानवीय पाटो पनि जबरजस्त छ भन्ने मलाई लाग्छ। उहाँको आफ्नै छोरीका बारेमा लेखेका लेखहरू, उहाँले आफ्ना बुवा आमाका बारेमा गरेका कुराहरू, लैङ्गिक विभेदका बारेमा उहाँले चर्चा गरेका चिजहरू, यी सबैलाई हामीले एकैचोटि राख्यौँ भने एउटा होलसम विकासको सोच चाहिँ उहाँमा भएको पाउँदछौँ। र भौतिक पूर्वाधारले मात्रै ठुल्ठुला रूपान्तरणकारी कामहरू हुँदैनन्, सामाजिक रूपान्तरणबाट पनि त्यो सँगसँगै लानुपर्छ भन्ने एक किसिमको एकीकृत विकासको सोच र धारणा पनि उहाँमा छ भन्ने मलाई लाग्दछ। त्यसैले उहाँको जुन स्थानीय वैधता छ, उहाँको जुन विज्ञता छ र रूपान्तरणकारी परियोजनाहरूबारे उहाँका जुन सोचहरू छन् त्यसलाई मूर्त रूप दिएर त्यसको प्रयोग राष्ट्रिय, स्थानीय, अन्तर्राष्ट्रिय प्रयोग यही चितवन जिल्लाको पूर्वी क्षेत्रबाटै होस् भन्ने चाहना मेरो पनि छ। त्यसैले उहाँलाई भारी मतले जिताएर पठाइदिनु होला र उहाँलाई सहयोग गर्नको लागि दुईजना योग्य सुयोग्य प्रदेशसभाका उम्मेद्वारहरू हुनुहुन्छ। कृष्ण खनालजी बालवाला मन्त्री हुनुहुन्छ, उहाँ शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ। पछि मात्र थाहा पाएँ हाम्रो नाता पनि पर्दो रहेछ टाढा टाढाको। यति भद्र हुनुहुन्छ कि म आज सोच्दै थिएँ त्यो ढाका टोपीको सट्टा भातगाउँले टोपी लगाएर बीपी कोइरालाले जस्तो भाँचेर लगाइदिने हो भने त एकदम भद्र भलाद्मी काङ्ग्रेसी नै हुनुहुँदो रहेछ। किरण ओली, मेरो उहाँसँगको परिचय अलि पछिल्लो चरणमा मात्र हो। क्षेत्र नम्बर 1 का विद्यार्थी राजनीति, तरुण दलका गतिविधिहरू, बेलायतमा बिताइएका केही सङ्घर्षशील दिनहरूबाट खारिनु भएको छ र पछिल्लो चरण उहाँले यहाँको क्षेत्रीय नेतृत्व सम्हाल्दै गर्दा तीनवटै नगरपालिकामा नेपाली कङ्ग्रेस र गठबन्धनका दलहरूलाई विजयी बनाउन उहाँले जुन भूमिका खेल्नुभयो त्यसले पनि उहाँलाई चाहिँ एउटा सशक्त प्रादेशिक सांसदको रूपमा चिनाउँछ जस्तो मलाई लाग्छ। र बालवाला सांसद मन्त्री नै हुनुहुन्छ कृष्ण खनालजी। मलाई लाग्छ किरण ओली पनि यसो भौतिक पूर्वाधार मन्त्रालय त कस्तो नल्याउनु होला हेटौँडाबाट। सो तिनैजनालाई, विश्वनाथ पौडेल, किरण भूषण ओली र कृष्ण खनाललाई आसन्न मङ्सिर 4 को निर्वाचनमा भारी मतान्तरले शानदार किसिमले यहाँहरूले जिताएर पठाइदिनुहोस्। अघि मैले पनि कल्पना गरेको त्यो जुन एजेन्डा हो त्यसमा मलाई लाग्छ साथीहरूले त्यसलाई बोक्नुहुन्छ। मैले अरू विषयमा त्यति डिटेलमा गइनँ, अलिकति सुशासनको पाटोमा मेरो गम्भीर चिन्ता छ अहिले। ती सुशासनका पाटाहरू अहिलेको यथास्थितिको जुन गम्भीर एकदम त्रुटिपूर्ण अभ्यासहरू भइरहेका छन् त्यसलाई चाहिँ हामीले भत्काउनै पर्छ, तोड्नै पर्छ। नभए त्यो सामाजिक क्षेत्रका महत्वाकांक्षाहरू, त्यो आर्थिक क्षेत्रका महत्वाकांक्षाहरू पुरा हुनेवाला छैनन्। यो सबै कुरा महत्वाकांक्षाको जग भनेको एउटा उदार असल शासन भएको राज्य व्यवस्थाले मात्र दिन सक्छ र त्यसलाई गाइड गर्नको लागि जुन तरुण ऊर्जा भएका, एउटा चाहिँ युथफुल एनर्जी ब्लड भएका चाहिँ युवा नेतृत्वहरू पनि आएर त्यसलाई अगाडि ड्राइभ गर्नुपर्छ। पाका नेताहरूको पनि महत्त्व रहन्छ, उनीहरूको बेला बेलामा सरसल्लाह लिनुपर्छ, उनीहरूको मार्गनिर्देशलाई शिरोधार्य पनि गर्नुपर्छ। तर अबको बिन्दुबाट हाम्रा पुरानो पुस्ताले सङ्घर्ष गरेर 30औं वर्ष सङ्घर्ष गरेर ल्याइदिएको नेपाललाई जहाँ ल्याएर अडाइदिनु भएको छ त्यहाँसम्म ल्याइदिएको यात्राको लागि धन्यवाद दिँदै अब आगामी यात्रा चाहिँ युवा पुस्ताले नै ड्राइभ गर्ने हो र त्यो एजेन्डामा मलाई लाग्छ यहाँबाट नवनिर्वाचित हुने साथीहरूले पनि त्यो एजेन्डालाई बोक्नुहुन्छ। सुशासन र असल शासनको एजेन्डालाई बोकेर सामाजिक रूपान्तरण र यो आर्थिक उद्वेलन, यो फराकिलो आर्थिक सामर्थ्य बनाउने जुन हाम्रो राष्ट्रिय हुटहुटी छ, एउटा आकाङ्क्षा छ, त्यसमा उहाँहरूले पुरै चुर्लुममै डुबेर त्यो एजेन्डालाई आत्मसात गरेर अगाडि बढ्नुहुन्छ र त्यो नयाँ यात्रामा उहाँहरूलाई साथ दिनलाई म जस्ता धेरै नेपाली नागरिकहरू, नेपाली युवाहरू लामबद्ध पङ्क्तिबद्ध भएर बसेका छौँ। अब म यो देश दौडाको क्रममा मैले दर्जनौँ कार्यक्रमहरूमा सम्बोधन गरेँ। खासै विपक्षी दलहरूप्रति कटाक्ष।